प्रधानमन्त्री ओलीले गरे भर्चुअल माध्यमबाट सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु। सरकार परिवर्तनको हल्ला अर्थहीन रहेको जिकिर। राष्ट्रपतिलाई महाभियोगको डर देखाएर काङ्ग्रेस एमाले सरकार बनाएको प्रचण्डको दावी। अख्तियारलाई हर्क साम्पाङले ठट्यौली जवाफ, उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, उनले व्यङ्ग्य गर्दै लेखेको पत्र भाइरल। के छ पत्रमा पुरै जानकारी आजको समाचारमा। राजेन्द्र लिङ्गदेनलाई चुनौती दिँदै धवल शमशेरले ल्याए छुट्टै राजनीतिक विचार। राजस्व विभागको सफ्टवेयर ह्याक गरेर भाटभटेनीको कर बढाएको आरोपमा दुईजना पक्राउ। धुर्मुसको नयाँ अवतारले रोमाञ्चक बन्यो लाचरणम। ट्रम्पको निर्वासन अभियान जारी, सयौं आप्रवासी पक्राउ। नेपालले मलेसियालाई 7 विकेटले हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। धरानका मेयर हर्क साम्पाङले अख्तियारलाई लेखेको पत्र एकाएक भाइरल बनेको सम्बन्धी समाचारको प्रसङ्गबाट। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफू विरुद्ध परेको उजुरी उप अख्तियारले गरेको सोधपुछमा ठट्यौली जवाफ फर्काएका छन्। उनको औपचारिक पत्रमा अनौपचारिक र बोलीचालीको भाषा प्रयोग गरिएको छ। श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण, सुम्रीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै हर्क विरुद्ध परेको उजुरी अख्तियारले केही महिना यता केलाइरहेको छ। आफूले अख्तियारलाई पठाएको जवाफ हर्कले फेसबुकमा राखेका छन्। पत्रमा लेखेको छ, धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भन्न नपर्दैन होला भन्दै व्यङ्ग्य गरेका छन्। उनले लेखेको पत्र अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु गरिएको छ। सुरुङको बाँकी 1 मिटरको काम प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट स्विच थिचेर सुरुङ मार्गको ब्रेक थ्रु गरेका हुन्। सिद्धबाबा सुरुङ त वर्ष माघ 4 गतेबाट खन्न थालिएको थियो। सिद्ध राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको तिनाउन गाउँपालिका 3 कुइरे भिरमा निर्माणाधीन सुरुङले पहाडलाई तराईसँग जोड्नेछ। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस एमालेको संयुक्त सरकारको सुशासन र विकासमा ध्यान दिएको बताए। देशको आवश्यकता अनुसार विकासमा युवा जनशक्तिको विकास गर्ने उनको भनाइ छ। 1126 मिटरको सुरुङ आउँदो वर्षयाममा गाडी वारपार गर्न सक्ने जनाइएको छ, तर सञ्चालनमा आउन करिब 1 वर्ष लाग्ने उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई महाभियोगको धम्की दिएपछि वर्तमान सरकार बनेको दावी गरेका छन्। दाङको तुलसीपुरमा आयोजित पार्टीको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई शुक्रबार सम्बोधनका क्रममा दाहालले राष्ट्रपति पौडेलले संवैधानिक व्यवस्था बमोजिम संविधानको धारा 76(3) जान चाहँदा पनि काङ्ग्रेस एमाले नेताहरूको दबावमा काम गर्नु परेको जिकिर गरेका छन्। वर्तमान सरकार संविधान मिचेर बनेको दावी प्रचण्डले गरे। उनले केपी शर्मा ओली नेतृत्वको सरकार असंवैधानिक, जनविरोधी र गैर कानुनी रहेको जिकिर समेत गरेका छन्। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा आफ्नो राजनीतिक विचार प्रस्तुत गरेका छन्। उनले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चुनौती दिने ढङ्गले लिखित रूपमै अगाडि योजनासहितको राजनीतिक विचार प्रस्तुत गरेका छन्। राप्रपाका नेताहरूले महामन्त्रीले पेश गरेको प्रस्ताव फरक मतकै रूपमा आएको दावी गरे। तर महामन्त्री राणाले भने पार्टी निर्माणका लागि आफूले बैठकमा राजनीतिक विचार प्रस्तुत गरेको बताएका छन्। 6 पृष्ठ लामो उक्त विचारमा उनले एकता महाधिवेशन पश्चात पार्टीले नयाँ गति लिने, गुणात्मक फड्को मार्ने तथा विधानको पालना भएर पार्टीको आन्तरिक प्रजातन्त्र सुदृढ हुन्छ भन्ने आम अपेक्षा गरिए पनि एकपछि अर्को समस्याले गर्दा पार्टी पङ्क्तिमा चिन्ताको सञ्चार भएको उल्लेख समेत गरेका छन्। आन्तरिक राजस्व विभागको सफ्टवेयर ह्याक गरी भाटभटेनी सुपर मार्केटले तिर्नुपर्ने करको दायित्व बढाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्वतको बिदाहा गाउँपालिका 3 घर भई चितवन भरतपुर बस्ने 28 वर्षीय सन्तोष पराजुल र गोर्खाको भीमसेन थापा गाउँपालिका 4 का 22 वर्षीय परिन पाण्डे छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले चितवनबाट पक्राउ गरेको हो। उनीहरूले आन्तरिक राजस्व विभागको सफ्टवेयरको एकीकृत कर प्रणालीबाट करदाता भाटभटेनी सुपर मार्केटको युजर आइडी र पासवर्डमा पहुँच पुर्याई करको दर हेरफेर गरेको सीआईबीका प्रवक्ता तथा एसपी सुधीर राज शाहीले जानकारी दिएका छन्। चलचित्र लाजशरमको नयाँ पोस्टर सार्वजनिक भएको छ। यो पोस्टरसँगै दर्शकमा उत्साह कौतूहलता झन बढेको छ। यसअघिका पोस्टरमा नदेखिएका कलाकारहरू धुर्मुसको नामले परिचित सीताराम कट्टेल नयाँ अवतारले यस चलचित्र थप रोमाञ्चक बनाएको देखिन्छ। पोस्टरमा धुर्मुसलाई पूर्व मन्त्री मोहम्मद अफ्ताब आलामको भूमिकामा देखाउन खोजिएको देखिएको छ। उनी नेताको गेटअपमा दौरा सुरुवाल ज्वारीकोट लगाएर अभिवादन गरिरहेका छन्। पृष्ठभूमिमा कफिन बाँधेका स्थानीय देखिएका छन्, जसले चलचित्रको कथावस्तु गम्भीर हुन सक्ने उल्लेख गरेको छ। यो चलचित्र हाँस्य टेली श्रृङ्खला सकिगोनीको टिमले बनाएको हो। सकिगोनी टिमका अधिकांश कलाकारहरू यसबाट आएका छन्। यसमा विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियना आचार्य लगायतका कलाकारको अभिनय रहेको छ। कुमार कट्टेल जिक्री ब्रोले निर्देशन गरेको यो फिल्मले समाजमा हुने अन्याय, अत्याचार र राजनीतिक खिचातानी जस्ता विषयलाई हाँस्य व्यङ्ग्य मार्फत उठान गर्न बताइएको छ। चलचित्रले दर्शकलाई मनोरञ्जन दिने साथै समाजप्रतिको चेतना जगाउने अपेक्षा गरिएको छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्र फागुन 14 गते महाशिवरात्रिको दिनमा प्रदर्शन आउने तयारी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामूहिक निर्वासन अभियान सुरु गरेसँगै अमेरिकामा रहेका सयौं आप्रवासीलाई बिहिबार पक्राउ गरिएको र केहीलाई सैनिक विमान मार्फत देश बाहिर लगिएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति ट्रम्पले शुक्रबार क्यालिफोर्निया र नर्थ क्यालिफोर्नियाको आफ्नो पहिलो भ्रमण गर्ने तयारी गरिरहेको बेला आप्रवासीहरूलाई पक्राउ गरिएको खबर सार्वजनिक भएको हो। व्हाइट हाउसकी प्रेस सचिव कोरालिनिक लेभिटले ट्रम्प प्रशासनले बिहिबार 538 जना अवैध आप्रवासी अपराधीलाई पक्राउ गरेको र सयौंलाई सैनिक विमान मार्फत देश निकाला गरिएको बताएकै छन्। इतिहासकै सबैभन्दा ठूलो निर्वास अभियान चलिरहेको छ, उनले सामाजिक सञ्जाल एक्समा लेखेकै छन्। अब खेल समाचार। आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको प्लेअफमा नेपालले आयोजक मलेसियालाई 7 विकेटले हराएको छ। मलेसियाले दिएको 46 रनको लक्ष्य नेपालले 11 ओभरमा 3 विकेट गुमाएर भेटायो। नेपालकी कप्तान पूजा महतोले not out 23 run बनाए। मलेसियाकी मर्सिया अब्दुल्लाहले 3 विकेट लिइन्। यसअघि जोहर एकाडेमी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्ति पाएको मलेसिया 16 ओभरमा 5 बलमा 45 रनमा अल आउट भयो। मलेसियाकी नुरिमन हलिदले सबैभन्दा धेरै 15 रन बनाए। मलेसियाकी अन्य खेलाडीको दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालकी पूजा महतोले 4, रचना चौधरीले 3 तथा रिया शर्मा र सीमाना केसीले 1-1 विकेट लिएका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।